नेपाल सरकार मन्त्रीस्तरीय निर्णय बमोजिम निर्वाचन प्रहरी भर्ना छनौट तथा नियुक्ति परिचालन कार्यविधि 2082 को अधीनमा रहेर निर्वाचन प्रहरी विशेष गरी प्रतिनिधि सभा निर्वाचन 2082लाई सफल पार्नको लागि निर्वाचन प्रहरी नियुक्तिका विभिन्न चरणहरू सञ्चालन भएका थिए। त्यसमा आवेदन दर्तादेखि लिएर विभिन्न चरणका परीक्षाहरू सञ्चालन भएका थिए र ती सम्पूर्ण परीक्षाहरूमा उत्तीर्ण हुनुभएका सम्पूर्ण उम्मेदवारहरूमध्ये जिल्ला प्रहरी कार्यालय तनहुँलाई तोकिएको सङ्ख्या बमोजिमको नतिजा बमोजिम उत्कृष्ट अङ्क हासिल गरी सफल हुनुभएका निर्वाचन प्रहरीहरूको आजबाट विधिवत रूपमा प्रशिक्षण सञ्चालन हुन गइरहेको छ र हामी त्यो तालिमको उद्घाटन समारोहमा सहभागी भइरहेका छौँ। जति पनि निर्वाचन प्रहरीहरू सफल हुनुभएको छ उहाँहरूलाई सोही कार्यविधि बमोजिम प्रशिक्षण र परिचालन समेत गरिनेछ। निर्वाचन प्रहरीको सेवा र सुविधाको सन्दर्भमा कार्यविधिमा उल्लेख भए बमोजिम नै नेपाल सरकारको मन्त्रीस्तरीय निर्णय बमोजिम उल्लेख भए बमोजिमको सेवा सुविधा यहाँहरूले प्राप्त गर्नुहुनेछ र त्यो सेवा सुविधा के के हुनेछ भन्ने विषयमा प्रशिक्षणको दौरानमा हामीले स्पष्ट रूपमा यहाँहरूलाई पुनः जानकारी पनि हामी गराउनेछौँ। यो तालिम 10 दिनको हुनेछ। आजबाट सुरु भएर निरन्तर रूपमा बिदाको दिन समेत यो तालिम सञ्चालन हुनेछ। 10 दिनको तालिम र बिहान हामी 8 बजे यो तालिम सुरु हुन्छ र बेलुका 4:30 बजेसम्म यो तालिम चाहिँ सञ्चालन हुन्छ। र यो तालिमको दौरानमा बिचमा 10:30 बजेबाट 1 बजेसम्म लन्च ब्रेक हुन्छ, खाना ब्रेक हुन्छ र 2:30 बजेदेखि 3 बजेसम्म खाजा ब्रेक हुन्छ। र यो तालिमको सन्दर्भमा दैनिक 4वटा कक्षाहरू सञ्चालन हुनेछ। त्यसमा 2वटा आन्तरिक कक्षाहरू सञ्चालन हुनेछ भने 2वटा व्यावहारिक कक्षा सञ्चालन हुनेछ। र निर्वाचन प्रहरीको तालिम गर्ने सन्दर्भमा जिल्ला प्रहरी कार्यालय लगायत मातहतका प्रहरी निरीक्षक कार्यालय प्रमुख भएका कार्यालयहरूमा निर्वाचन प्रहरीको तालिम सञ्चालन भइरहेको छ, जसमा जिल्ला प्रहरी कार्यालयसहित 5वटा स्थानमा निर्वाचन प्रहरीको तालिम आजबाट सञ्चालन हुन गइरहेको छ। र जिल्ला प्रहरी कार्यालय लगायत मातहतका युनिटहरू गरेर 55 जना प्रहरी प्रशिक्षकहरू निर्वाचन प्रहरीलाई तालिम गराउनको लागि खटाइएको बेहोरा समेत म प्रमुख अतिथिज्यू लगायत उपस्थित महानुभावहरूलाई निवेदन गर्न चाहन्छु। निर्वाचन प्रहरीको तालिममा जम्मा 40वटा कक्षाहरू रहनेछन्। त्यसमा यी कक्षाहरू विभिन्न विधिबाट हामीले सञ्चालन गर्नेछौँ, जसमा व्यावहारिक अभ्यास, प्रवचन, छलफल, अन्तर्क्रिया, मामला अध्ययन लगायतका विधिहरूबाट यो तालिम सञ्चालन गरिनेछ। तालिमको दौरानमा नियमित रूपमा प्रशिक्षकहरूले उपस्थित हुनुभएका प्रशिक्षार्थीहरूको मूल्याङ्कन गर्नुहुनेछ र निर्वाचन प्रहरीको रूपमा खटिनु पूर्व अनिवार्य रूपमा यो 10 दिनको तालिम चाहिँ गर्नुपर्नेछ भनेर कार्यविधिमा उल्लेख भएका विवरणहरू म यहाँ राख्न चाहन्छु। विशेष अवस्थामा स्वास्थ्यमा जटिल समस्या आएको सन्दर्भमा निर्वाचन नियुक्ति समितिद्वारा ती व्यक्तिको सम्बन्धमा अनुकूल निर्णय पनि गरिनेछ। कुनै पनि बिदा र चाडपर्वको समयमा पनि तालिम सञ्चालन हुने हुँदा सामान्य हिसाबले बुझ्दाखेरि बिदाहरूको व्यवस्था गरिएको छैन कार्यविधिमा र केही धार्मिक हिसाबले कर्म गर्नुपर्ने बिदा बाहेक अन्य बिदाहरू तोकिएको छैन। निर्वाचन प्रहरी जुन जिल्ला प्रहरी कार्यालय र मातहतमा जति पनि आजबाट तालिम सुरु हुन्छ सबैजना चाहिँ नेपाल प्रहरीको कमान्डमा परिचालित हुनुहुन्छ। पोसाकको हकमा तोकिएको पोसाक व्यवस्था भए बमोजिमको पोसाक यहाँहरूले लगाउनु पर्नेछ र बेतको लाठी चाहिँ यहाँहरूले चाहिँ लिनुहुन्छ परिचालनको सन्दर्भमा। हालसम्मको सन्दर्भमा नेपाल सरकारले तोके बमोजिम नियुक्ति पाएको 40 दिनसम्मको लागि भनेर तोकिएको छ र पछि कुनै परिपत्रहरू नेपाल सरकारले परिपत्र गरेको सन्दर्भमा तोके बमोजिम हुने भनेर कार्यविधिमा उल्लेख गरिएको छ। जति पनि निर्वाचन प्रहरी आजबाट तालिमरत हुनुहुन्छ उहाँहरूले नेपाल प्रहरीले पालना गर्नुपर्ने सम्पूर्ण आचरणहरू र अनुशासनहरू पालना गर्नुपर्ने हुन्छ।
कार्यविधिमा उल्लेख भएको व्यवस्था विपरीतको कुनै पनि कार्यहरू गर्नुभएको सन्दर्भमा निज निर्वाचन प्रहरीको नियुक्ति रद्द पनि हुन सक्ने व्यवस्था गरेको छ। नेपाल प्रहरीले गरेका जति पनि कामहरू छन् तिनै कामका सन्दर्भमा निर्वाचन प्रहरीले गरेका कामहरू पनि नेपाल प्रहरीले गरेको सरह मानिनेछ भनेर त्यसमा चाहिँ व्यवस्था भएको छ। र कुनै पनि खालको अघि मैले उल्लेख गरे बाहेकको बिदाहरू दाबी गर्न पाइने छैन र निर्वाचन प्रहरीका कुनै समस्या गुनासोहरूको सन्दर्भमा यहाँहरूले सम्बन्धित प्रशिक्षकलाई आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। प्रतिनिधि सभा निर्वाचन 2082लाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित तौरबाट निर्वाचन सम्पन्न गर्न सम्पूर्ण खटिएका निर्वाचन प्रहरी, प्रहरी लगायतका संयन्त्रहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यो चरणसम्म आइपुग्ने सन्दर्भमा निर्वाचन प्रहरीमा जति नियुक्तको लागि यहाँहरू आज हाजिर हुनुभएको छ, यहाँहरूले आफ्नो अथक मेहनत र परिश्रमले विभिन्न कठिन परीक्षाहरू पास गरेर यहाँसम्म आइपुग्नु भएको छ र आजबाट तालिम सुरु हुँदैछ। सम्पूर्ण सफल हुनुभएका निर्वाचन प्रहरीहरूलाई जिल्ला प्रहरी कार्यालयको तर्फबाट हार्दिक बधाई पनि दिन चाहन्छौँ